ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को आयोजनामा चैत 27 देखि 30 गते अर्थात् 4 दिने डिजिटल मार्केटिङ सम्बन्धी स्टक मार्केटिङ तालिम सम्पन्न भएको छ। तालिममा वडाभित्रका 38 जना पुरुष तथा महिलाहरूको सहभागिता रहेको थियो। 4 दिनसम्म प्रशिक्षक नीतिश अर्याल र लक्ष्मीप्रसाद आचार्यले स्टक मार्केटिङ सम्बन्धी तालिम दिएका थिए। वडाको बजेटबाट सञ्चालित तालिमले स्टक मार्केटिङमा भविष्य खोज्नेहरूका लागि र नयाँ पुस्तालाई लगानी गर्ने सोचमा ध्यान केन्द्रित गर्न ठूलो टेवा पुग्ने वडा अध्यक्ष जयकृष्ण बोगटीले बताउनुभयो। तालिममा वडाभित्रका विशेष गरी युवा वर्गलाई प्राथमिकतामा राखेको र पहिलो लटमा धेरैले तालिम लिन इच्छुक देखिएकोले दोस्रो चरणमा पनि तालिम चाँडै सञ्चालन गरिने वडा अध्यक्ष बोगटीको भनाइ छ।
100मा 10%ले मात्र कमाउने हो भनेर यहाँले त्यो कुराहरू मनन गर्नुहोला। 100मा 90 जनाले गुमाउने हो सेकेन्डरी मार्केटमा। 10% भित्र मेरो वडावासी यो प्रशिक्षार्थीज्यूहरू पर्नुहुन्छ भन्ने मलाई आशा पनि छ, किनकि यहाँले धेरै कुराहरू एनालाइसिस गर्न सक्ने हुनुभएको छ। त्यो 10% भित्र यहाँहरू परिदिनु होला। यहाँको जीवन, यहाँको परिवार, मेरो वडावासी सधैँ खुसी, सधैँ सन्तुष्ट, सधैँ तपाईँको आर्थिक रूपमा उन्नति भएको हेर्न चाहन्छौँ हामी। त्यसको लागि नै यो तालिमको आयोजना गरे हो।
तालिममा सहभागीहरूले वडाले यो लगानी सम्बन्धी कार्यक्रम राखेकोमा धन्यवाद दिँदै स्टक मार्केटिङ सम्बन्धी धेरै ज्ञान सिक्ने अवसर मिलेको र अब आफ्नो जीवनमा पनि लागू गर्ने बताउँदै अरूलाई पनि सिकाउने बताए।
हालिन्छ नै, सबैले लगाउनु नै हुन्छ जस्तो लाग्छ। सेकेन्डरीमा चाहिँ विचार गरेर कति पुँजी चाहिँ सेकेन्डरीमा खेल्ने, यो चाहिँ सेकेन्डरी चाहिँ अलि के भन्छ रिस्ककै कुरा हुन्छ। त्यही भएर हामीले यो चारवटा इन्डिकेटरहरूलाई राम्रोसँग अध्ययन गरेर अनि त्यसमा लगाउन सक्यो भनेदेखि यसबाट आफ्नो गुजारा पनि चल्छ र आफ्नो लगानीको राम्रो व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो धारणा रहेको छ।
हामीले चाहिँ 4 दिनमा के सिक्यौँ भनेदेखि चाहिँ पहिला चाहिँ इन्भेस्टमेन्ट किन गर्ने, कसरी गर्ने भन्ने कुरा गऱ्यौँ होइन। छिटो रिटर्न पाउनको लागि अथवा लङ टर्म जानको लागि हुन्छ नि, इन्भेस्टमेन्ट किन गर्ने भनेर सिक्यौँ। त्यसपछि चाहिँ कुन कुनमा गर्ने, कसरी गर्ने, ब्रोकर एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिसहरू कसरी गर्ने हामीले भनेर पनि सिकाउनु भयो उहाँले, जुन कुरा हामीहरूलाई थाहा छैन होइन।
मैले यो 4 दिनको यो स्टक मार्केटमा आएर या अध्ययन गर्दा चाहिँ मैले धेरै कुरा सिक्न पाएको छु। मेरो विचारमा चाहिँ स्टक मार्केट भनेको रिस्कको कुरा भन्ने सबैलाई लागेको रहेछ, तर मलाई त्यस्तो होइन जस्तो लाग्यो। यदि हामीले राम्रोसँग जानी बुझेर काम गर्न सक्यौँ भने हामीले यसलाई गर्न सक्छौँ।
4 दिनसम्म चलेको तालिम सम्बन्धी कार्यक्रममा कार्यपालिका सदस्य सरिता पोखरेल, कुमार बैलकोटी लगायत वडा सदस्यहरू शशिधर पोखरेल, रामकेशर थापा, बेली सुर्खेती र वडा सचिव नारायण श्रेष्ठ लगायत अन्य कर्मचारीहरूको पनि सहभागिता रहेको थियो।